तनाव जिन्दगी। हेलो गाइस, गुड मर्निङ। यति बेला म अटोबाट मेरो भ्लग स्टार्ट गर्दैछु र म छु अहिले यति बेला नेपालगञ्ज धम्बोझी। आजको मेरो यात्रा राप्तीपारीसम्म हो होइन। म यहाँ यो अटोमा बसिरहेको छु गाइस। बिहानको करिब 8 बजिसकेको छ। पसलहरू अझै पनि खुलेको छैन होइन, पसल खुलेको छैन। अब यहाँबाट सल्यानी बङ्गला भनेको कता हो? त्यो राप्तीपारी जान्छ नि गाडीहरू लाग्ने ठाउँ होइन? त्यही होला, राप्तीपारी जाने गाडीहरू लाग्ने ठाउँमा जाने हो गाइज हामी होइन। त्यहाँसम्मको भाडा कति हो? भाडा कति लाग्छ?
कहाँ से?
अभी जहाँ से सामान बाकी है।
हो?
हाँ।
100 रुपया लागी सामान।
अच्छा, 100 रुपया लागी। अच्छा, ज्यादा नहीं हुआ?
अच्छा, जहाँ सामान के 100 रुपया वो 30 रुपया होता।
और सामान के तो बोलत रहे कि 30 रुपया में बन जाए। ओके, अब म यहाँबाट सल्यानी बङ्गला पुग्छु गाइस होइन। अनि त्यसपछि राप्तीपारी जाँदै गर्दाखेरिको भ्लग तपाईँहरूलाई ल्याउने छु। किप वाचिङ, हेर्न भने नबिर्सिनु होला है त। माथिबाट जानै दिइरहेको छैन। माथिबाट जान्थ्यो पनि हुन्थ्यो नि यार, अलिकति यता साइड साइडबाट। बिस्तारै हाँक्नु भन्ने हुन्थ्यो यार। जाम त्यसलाई उठाएर जाम यता सानेर।
फेरि जान मिल्दैन।
अब यहाँ हेर्नु फेरि ट्याक्टर उठ्छ अब। अहिले बेसी उठेन यार। कता कता दौडिनु भएछ यहाँ, जाम लाग्दो रहेछ गाइज है। ल लडियाभन्दा अगाडि जाउँ लडिया। अब अटोले पेल्यो फेरि यहाँनिर। अब गाइज हामीलाई यहाँ अटोले पेलो नि, अटोले पेलो। तनाव बनायो तनाव। र कता
आएको अटो त्यही हो र पछाडिको।
यो हो कि खै आइसक्यो मिलन चौक। अब यहाँदेखि चट्ट पारामा राप्ती अझै आइपुगेको छैन होइन? राप्ती सुरु नि भएको छैन। यो अझै नेपालगञ्ज एरिया नै हो।
यो राजा
राजा
राजा गाउँ भन्छ क्या,
ए ल राजा गाउँ भन्छ, राजा रानी गाउँ कहाँ
रानी गाउँ ल्याउनु।
हजार। ल गाइस, अब अलिकति अफ रोड छ, तपाईँहरू हेर्दै गर्नु होला। हामी भने अफ रोडको बाटो जाँदै गर्छौँ। अब यहाँ
यता पुल
टिप्पर सुप्परले धकाइ मचाउँछ। अब यहाँनिर कस्तो बाटो अफ रोड छ। खरबुजा हो होइन, तर खरबुजा लास्ट सस्तो लाग्यो क्या मलाई। 20 रुपियाँमा 1 किलो खरबुजा चट्ट पारामा दुईजनालाई त खानै खानु नपर्ने गरेर अगाइदो रहेछ हौ। अहिले हामी भन्नुपर्दाखेरि अब अहिले खरबुजा पूजा भन्ने ठाउँ आयो। यहाँ टिप्परहरू जति बेला पनि चलिरहने रहेछन् क्या यार,
यो अब यहाँ अब बालुवाको टेन्डर परेको मान्छेलाई अब टेन्डरहरू हेर न त्यहाँ हेर्नु त, नेपाल सरकारको
भिड भडाक छ यार।
सम्पत्ति हाम्रो नेपाल सरकार
क्रसर चाहिँ धेरै रहेछ क्या यहाँनिर, टन्न छन् क्रसरहरू होइन।
यति प्रशस्त छ गिटी बालुवा होइन, तर कति महँगो पर्ने क्या त हेर्नु 500 रुपियाँ टिप्पर। 20,000 रुपियाँ पर्छ नि राप्तीको बालुवा।
अब यसो चलेको 10 मिनट भयो। आएर भिडियो सकाउनु कोही आएछ होइन। हामी टिकट के को लागि गर्ने हो त? टिकट भनेकै मिलाउने हो नि त होइन। हमेसा 25 रुपियाँमा 25।
हेलो गाइज, हामी यति बेला लगभग राप्तिसोनारीको यो जङ्गलमा छौँ होइन, जङ्गलको बाटोमा छौँ। एकछिन थकाइ मार्नलाई बसेको, अघि तरबुजा सर्बुजा खाइयो होइन। अनि बिहानै घरदेखि बिहानै निस्केको हामी हाम्रो लोकेसनमा अझै पुगेको छैनौँ। हामी केही बेरमा पुग्नेछौँ होइन। चट्टपारामा हामी दाजुभाइ चलिदिइरहेछौँ। यो अब यो पुरा जङ्गल बाटो चाहिँ एकदम खतरा लाग्यो क्या, दामी बाटो होइन। चट्टपारा
बाटो त राम्रो छ, यस्तो यो हुनुपर्ने हो काठमाडौँ कोहलपुरको हाइवे यो।
यस्तो बाटो हो भने फेरि गाडी धेरै हिँड्छ नि त, उता भस्किहाल्छ क्या। यहाँ त गाडी धेरै हिँड्दैन ठुलो गाडीहरू त, त्यही भएर गाडी बाइक साइक हिँड्ने, अटो सटो हिँड्ने भएपछि बाटो चिल्लो भइरहन्छ क्या। ठुलो गाडी यसमा हालोस् त सब यो दबेर भस्किएर निस्किसक्छ।
हो त्यो अनुसार बाटो बन्नु।
त्यो अनुसारको बाटो चाहिँ हुनुपर्छ क्या। अब ठिक छ, खैर केही छैन। अब हामी अगाडि गाउँमा पुगेपछि भेट्नेछौँ है त। ओके गाइज,
हामी यतिखेर यो के अरे काम साम सकेर अब हामी घरतिर निस्किन लागेको छौँ होइन। तनाव भएको छ है, घर कतिखेर पुग्ने जस्तो लागिरहेको छ हामीलाई। अब हामी घर कतिखेर पुग्छौँ हेर्दै राख्नु, 7 बजिसक्यो, अब 1 घन्टामा हामी घर पुग्नुपर्ने हुन्छ होइन दाइ?
7 बजिसक्यो होइन, तर पनि अझै हाम्रो 7वटा प्लान्ट, कतिवटा 5वटा होला हौ होइन।
अब 5वटा बाँकी छ।
9वटामा हामीले एउटा घर, दुईवटा घर, तिनवटा घर, 6वटा, अझै 6वटा प्लान्ट, 6 3 9, 9वटा प्लान्ट मध्येको अझै 6वटा प्लान्ट हाम्रो उठाउन बाँकी नै छ। सो अब आज
ओए ढुवान छ त यार,
ल काकरी भैया
क्यामेरा रोडेर हान्नु त।
गाइज, अब हेर्नुहोस् है, यस्तो भेल आइदियो। गहिरो कति छ बाबु हो यहाँ? गहिरो छ? छैन, गहिरो छैन, जान्छ बाइक। ल गाइज, हामी रिक्स लिएर बाइकलाई हाल्दैछौँ। यस्तो छ यार, सामान्य पानी आएको थियो त यार, आज कहाँबाट यत्रो बाढी आयो? अझ त्यताबाट गएको भए त त्यहाँनिर खतम हुन्थ्यो त यार बालुवामा।
यो त्यसो भाँचिन है।
बाटो हेरेँ राम्रोसँग लिएर हिँड्यो, खतरा होला फेरि भयो भने। यता सिधै हाल, सिधा सिधा, यही सिधा। ल गाइज, हामी खोलै खोला यार, यस्तो खोलाबाट हिँड्नु परिरहेछ हामीहरू यहाँ, तनाव जिन्दगी।
ओए म फाल्टो रहेछ यार। ल फाइनली कटी
फाइनली गाइज होइन, यस्तो यहाँ बाढी भेल आएको छ। हामी यो बाढी भेलमा चट्टपारामा हामीले बाइक कटाएर आयौँ। फेरि गएर फेरि ल्याउँछस्।
नजाने छोडिदिनु भयो।
म यहाँबाट खिचिबस्छु नि त। अहिले डुबानी भयो भने फेरि तनाव है,
होइन अहिले भर्खरै केही भइहाल्यो भने होइन फेरि
तनाव हुन्छ नि यार। ल गाइज, यस्तो बाढी छ, फोटो पनि हानिदिइहालौँ न खच्याक्क। ल गाइज, हामीले खोला कट्यौँ होइन, खोला कटेर आयो नि यार, यत्रो खोला बढ्यो यार।
खोला कटेर आइसक्यो होइन। अब चाहिँ
दैट
म त बगाउँछ कि सोचिरहेको थिएँ, झन् बगाइन्छ है।
अझ बर्खामा के होला हालत यार मान्छेहरूको। दैट सरकार यहाँ पुल हालिदेऊ, यहाँ पुल चाहियो। उता बिचरा गाउँलेहरूलाई यति सानो पानी आउँदा त आज भेल बढ्यो, भोलि ठुलो पानी आयो बर्खा, ठुलो बर्खामा त बिचरा गाउँको मान्छे गाउँतिरै पेलिदिन्छन्।
हो हो सरकार हेर्नु, सरकार सुन्नु सरकार, ए हाम्रो सरकार सुनिदिनु सरकार, वडा नम्बर 4 को सरकार
दुख बिमार भयो भने कहाँ लाने तिनीहरूलाई? यहाँ डुङ्गा चलाउनु पर्छ गाइज, डुङ्गा। यहाँ पुल आउँछ देखियो। आज हामी रिक्समा खोलैमा खोलैमा हालेर लिएर आयौँ बाइकलाई होइन।
भन्नु न, हजुरको साथी त हुनुहुन्छ वडा नम्बर 4 को वडा अध्यक्ष, साथीलाई भन्नु छैन।
अब यस्तो साथीभाइहरूको भन्दा नि अझै योभन्दा माथिसम्म जानुपर्ने हुन्छ होइन गाइज। अब त्यति मात्रै पुग्दैन। सो हाम्रो यात्रा कोहलपुर कन्टिन्यू।
गाइस।
Let's see हेर्दै गर्नु होला। अब आज दिनभरि भ्लग बनाउन किन भ्याएनौँ भने नि दिनभरि काममा व्यस्त भयो त्यसले गर्दाखेरि। ओ मिना सर, ल यहाँ आउनुहोस् तपाईँ यार, भेटघाट गर्नु छैन। ल फाइनली गाइज होइन, हामी हाम्रो यहाँ साथीको घरमा आइपुग्यौँ। धेरै पटक भेट्न खोजियो हाम्रो 4 नम्बरको वडा अध्यक्षजी।
नमस्कार दाजु, नमस्कार।